अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। सर्वप्रथम नववर्ष विक्रम सम्वत 2076 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने यहाँहरू आदरणीय दर्शक, श्रोता, पाठक एवं शुभचिन्तक सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली पात्रो परिवारका तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु। यो नयाँ वर्षमा सर्वत्र खुसियाली र सुखको वर्षा होस्, सबैको कल्याण होस्, तपाईको जीवनमा सुख, ऐश्वर्य, शान्ति र समृद्धि प्राप्त भइरहोस्। दुःख, दारिद्र्य, अभाव, अशान्ति, रोग, कष्ट, विपत्ति आदि तपाईबाट टाढा रहुन्। मुलुकमा समृद्धि आओस्। नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना। कुम्भ राशिलाई यो वर्ष उत्साहजनक उपलब्धि हासिल गर्दै सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। कर्म र आय भावमा बृहस्पतिको अनुकूल प्रभावले यो वर्ष विभिन्न अवसर प्राप्त हुनेछन्। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। पेसा व्यवसायमा स्थापित भइनेछ र लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सकिनेछ। सवारी, घर जग्गा तथा अन्य चल अचल सम्पत्ति जोड्ने प्रबल ग्रह योग छ। उच्च शिक्षा तथा रोजगारीका लागि देश विदेशको यात्रा गर्ने अवसर जुर्नेछ। भाग्यले असल जीवनसाथी जुराउने हुँदा गृहस्थीको बलियो जग बस्नेछ। काममा मातापिताको सहयोग र सद्भाव प्राप्त हुनेछ। प्रतिष्ठित व्यक्तिहरू नजिकिनेछन्। घरमा मङ्गलमय कार्य सम्पादन हुनेछन्। समाजसेवा एवं परोपकारी काममा प्रवृत्त भइनेछ। र यो वर्ष शनि र केतु समेत अनुकूल हुनाले भौतिक स्रोत जुटाउन सफल भइनेछ। कर्मयोगले सदैव लक्ष्यको मार्ग अवलम्बन गर्नेछ। नयाँ उपलब्धि प्राप्त हुने सम्भावना देखिएकाले वर्षभरि मिहिनेत गर्नुहोला। विद्याभावमा राहुको उपस्थितिले नयाँ प्रविधिको ज्ञान हासिल गर्ने अवसर प्राप्त हुनेछ। पेटको समस्याले स्वास्थ्य भने कमजोर रहन सक्छ। सन्तानको चिन्ताले पनि वर्षभरि पिरोल्न सक्छ। फागुन 4 गतेदेखि शनिको साढे साती प्रारम्भ हुने र चैतमा बृहस्पति समेत खर्च भावमा जाने हुँदा परिस्थिति अलिक कमजोर बन्नेछ। आफ्ना उपलब्धिलाई पछिसम्म जोगाइराख्न इष्ट देवताका साथै गणेश, शिव, हनुमान र काली भगवतीको नियमित पूजा आराधना गर्नुहोला। तुलनात्मक रूपमा वैशाख, साउन, मङ्सिर र पुष महिनामा बढी फाइदा हुनेछ भने जेठ, असोज र माघ महिना अलिक प्रतिकूल रहनेछन्। हजुर, मैले विक्रम सम्वत 2076 सालको वार्षिक राशिफल यहाँहरूका लागि प्रस्तुत गरेँ र यहाँले प्रत्यक्ष रूपमा आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा जोडिनु पर्नेछ। यसका लागि स्क्रिनमा दिएको मोबाइल नम्बरले यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ यहाँले प्रत्यक्ष रूपमा सम्पर्कमा आएर र साथै हामीसँग जोडिनका लागि यहाँलाई नेपाली पात्रो एप्लिकेसन www.nepalipatro.com.np र यो भिडियोले पनि यहाँलाई मद्दत पुर्याउनेछ। र यहाँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, पक्कै पनि यो भिडियोले यहाँलाई मद्दत पुर्याएको हुनुपर्छ, मार्गदर्शन गरेको हुनुपर्छ। यदि यहाँलाई राम्रो लागेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र नजिकै रहेको बेल बटनलाई थिचेर विभिन्न जानकारीहरू आफ्नो मोबाइलमा अपडेट रूपमा प्राप्त गर्नुहोला।